पारस खड्का दाई जस्तै राजु खड्का दाईलाई त्यही लेभलको क्रिकेटको एडमिनिस्ट्रेसनमा हेर्न धेरै नेपालीलाई मन छ। हामी साथीहरूमा पनि यो कुरा गर्छौँ, सो that Raju दाई, पारस दाई कोलाबोरेसन गरेर अब बोथ सँगै भएर नेपाली क्रिकेटको एडमिनिस्ट्रेसन रन गरेको हेर्न मन छ। के यो पोसिबल होला राजु दाई भनेर सोध्नु भएको छ।
अब पोसिबलको कुरा गर्दाखेरि यस्तो हुन्छ, जस्तै अब आफ्नो आफ्नो फिल्ड हुन्छ होइन, केही चिजमा पनि हामी योगदान दिन सकिन्छ नि त। हामी त क्रिकेटबाटै आएको, ब्याकग्राउन्डबाट आएको मान्छे हो नि त। म सचिवै बन्नुपर्छ भन्ने छैन पारसको ठाउँमा, अध्यक्ष बन्नुपर्छ भन्ने छैन। तर मैले केमा योगदान गराएँ त? म एउटा कोचिङ लेभलमै कोचको रूपमा हिँडिरहेको थिएँ होइन, कोचिङ गरिरहेको छु होइन। हो, मैले चाहिँ बिचमा मलाई अफर पनि नआएको होइन, आएको। बिचमा अफर कस्तो आइदियो भने त्यो अफरमा कस्तो नि कुनै किसिमको म्यानेजमेन्टै देखेन कि मैले भने हुन्छ म्यानेज।
कस्तो अफर आएको दाइ?
ल आऊ तिमी यसो आऊ, एसिस्टेन्ट कोचको हिसाबमा आऊ अरे। अनि म कतिसम्मको लागि, कति पिरियडको लागि आउने? 3 महिना लागि आउने हो कि 6 महिनाको लागि आउने?
भनेको कुनै सेवा सुविधा बिना?
केही पनि छैन, त्यो कुरै छैन।
ए, कति वर्ष अगाडिको कुरा हो?
म आउने, बस्ने, पनि फर्केर आउने। अनि मेरो यत्रो यहाँ मैले इस्टाब्लिस गरेको आफ्नो लोकल एरियामा, त्यो त म गुमाउन त चाहन्न नि त, र क्षणिक उसको। त्यही भएर पनि मैले चाहिँ त्यतातिर मैले कि त मलाई राम्रो तरिकाले आउनु पर्यो हुन्छ नि अलिकति।
यो हाम्रो जो साथी हुनुहुन्थ्यो उहाँको प्रश्नलाई, हाम्रो नवराजजीको प्रश्नलाई मैले अलिकति इलाबोरेट गरेँ, अलिकति प्रश्न पार्ने प्रयत्न गरेँ। प्रश्न के अर्थमा भन्दा दाइ चाहिँ अब कुनै हिसाबले एडमिनिस्ट्रेसनको बडीमै नहोला, तर माथिल्लो बडीमा चुनावको हिसाबले अथवा कोचिङको हिसाबले जाने सम्भावना अथवा तपाईँलाई कसैले पहल गरिरहेको सम्भावना केही छ पछिल्लो समयमा?
अब कोचिङ विषयमा यस्तो छ, यहाँ अब लेभल 1 लेभल 2 यस्तो गर्दा रहेछन् होइन। मैले पनि 2सम्म गरेँ होइन। त्यसपछि यो मेरो अलिकति फ्यामिली प्रब्लम पनिले गर्दाखेरि म अलिकति ब्याकअप हुनु परिरहेछ, किनकि घर बिरामी मान्छे हुन्छ, मेरो वाइफको अलिकति प्रब्लम छ होइन। त्यसले मैले टाइम दिन नपाएको त्यो आफ्नो एउटा छ बाटो छ होइन। तर चाहिँ त्यसरी मलाई चाहिँ कुनै पनि किसिमको होइन एकदमै भनौँ न क्यानको थ्रुबाट होइन कोचिङ फिल्डमा जाने एकचोटि मैले अन्डर 19 टिममा मलाई याद छ, म र विनोद दासले के भन्यो, दाइ हामी दुईजना लाने, मलाई कोच, तपाईँलाई चाहिने म्यानेजर, तपाईँलाई त मैले अब एसिस्टेन्ट कोच त म भन्नै सक्दिनँ, तपाईँ मभन्दा सिनियर हुनुहुन्छ, तपाईँलाई मैले के गराउनु दाइ, अनि एज अ म्यानेजर जानु भयो भने मलाई एकदम सजिलो हुन्छ भनेर, हुन्छ it's okay. आखिरीमा दाइ तपाईँले पनि ट्रेनिङ गराउने, मैले पनि गराउँछु, केही फरक पर्दैन, दुईजना दाइ भाइले मिलेर गरिदियो, तर दुईवटा कोच भनेर तपाईँले एसिस्टेन्ट मैले कसरी राख्ने भन्यो उसले मलाई। ल ठिक छ, मैले स्वीकारेँ, जाऊँ न एकचोटि टिमसँग आफ्नो लङ टाइम होइन सेयर गरौँ आफ्नो एक्सपिरियन्सहरू अन्डर 19 टिमलाई होइन। त्यसपछि मैले त्यो गरेँ। त्यो भएपछि हामी मलेसिया गयो, इस्ट जोन च्याम्पियनसिप थियो त्यतिखेर।
16 कि 19?
19।
19को।
त्यो विन गऱ्यौँ हामीले, त्यो ट्रफी जित्यौँ। त्यसपछि हामी एसिया कप क्वालिफाइङ भयौँ अन्डर 19, श्रीलङ्कामा खेल्न गयौँ, हामी म्याच त्यहाँ लुज गऱ्यौँ। त्यसपछि हैदराबादमा एकचोटि हामीलाई पनि फेरि बोलायो, त्यहाँ पनि म गएँ सँगसँगै होइन। त्यो तिनवटा गएपछि यहाँ चाहिँ कस्तो कोटा सिस्टम जस्तो लाग्यो कि मलाई, अब म तिनवटा गएँ भयो, अब सक्यो राजु दाइको पालो, अब अरूले आउने।
ए ओके,
त्यो सिस्टम छ कि ए भन्छ नि, अब खै के हो अब। त्यसपछि म अब खै कहीँ देखाएको कहीँ आएन। अब यहाँ कस्तो छ भने जो देखिएछ, जो क्लोज छ उसले मौका पाउने हो भने खै हामी पनि जानु पऱ्यो, काठमाडौँ धाउनु पऱ्यो।
के लाग्छ तपाईँलाई, मान्छेहरू क्लोज भएरै अहिले क्यानको आसपास
क्लोज भएर भन्दाखेरि पनि कस्तो हुन्छ नि, अब क्लोजमा त अरू त्यहाँ काठमाडौँ त्यत्रो धेरैजना छ नि त, गरिरहेछ नि त। त्यो मन्जित श्रेष्ठको कुराहरू त्यो नेपाल पुलिसको के कोच होइन त, खै कुन टिम लिएर गएको अहिलेसम्म?
हो।
लगाएन नि त उसले त। अब के गर्नु पऱ्यो त, कि हामीले अब एकदमै घनिष्ठ भएर बस्नुपर्ने हो कि? त्यही भएर पनि मेन कुरा कस्तो भन्छ, हामीले अपर्च्युनिटी नपाएको होइन, हामीले पाएको, तर कसरी पाइरहेछौँ भने कुनै पनि किसिमको त्यो सिस्टममा चाहिँ नभइकन कि हुन्छ नि।
भन्नुहोस्।
अब ल तपाईँ यति वर्षको लागि तपाईँ यो टिम हेर्नुपर्छ, तपाईँले यति पारिश्रमिक त हामी दिन्छौँ। जस्तै ऊ अस्ति भर्खरै छोडेको उसले पायो नि त, हाम्रो ज्ञानेन्द्र मल्लले नेपाली टिम होइन।
हो।
हो त्यस्तै किसिमको अपर्च्युनिटी हाम्रो चाहिँ आइरहेको छैन।